नेपाल राष्ट्र बैंकले कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययनको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 को सार्वजनिक गरेको छ। राष्ट्र बैंकले कर्णालीका जिल्लाहरूका गैर स्थलगत अध्ययनबाट वार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा कुल गृहस्थ उत्पादन उत्पादकत्वको मूल्यमा 3.87% वृद्धि हुने अनुमान रहेको छ। आधारभूत मूल्यमा 3.54% वृद्धि भएको अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा कुल गृहस्थ उत्पादन उत्पादकको मूल्यमा 1.95% र आधारभूत मूल्यमा 2.31% वृद्धि भएको संशोधित अनुमान रहेको छ। आर्थिक वर्ष 2080-81 मा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा 3.39% रहेको अनुमान छ। आर्थिक वर्ष 2079-80 मा यस्तो वृद्धि दर 1.96% रहेको संशोधित अनुमान रहेको छ। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा यस प्रदेशको योगदान 4.28% रहेको छ। समीक्षा वर्षमा यस प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.94%ले वृद्धि भएको जनाइएको छ। प्रमुख बालीमध्ये समीक्षा वर्षमा धान र मकै बालीले ढाकेको क्षेत्रफल क्रमशः 8.48% र 2.12%ले बढेको छ। गहुँ, कोदो, जौ र फापर बालीले ढाकेको क्षेत्रफल क्रमशः 0.97, 28.16, 33.30 र 23.01%ले घटेको छ। त्यसैगरी तरकारी र बागवानी बालीले ढाकेको क्षेत्रफल 36.40% र 5.98%ले वृद्धि भएको छ।
समीक्षा वर्षमा यस प्रदेशमा दुध उत्पादन 7.82%ले बढेको छ। त्यस्तै मासु, माछा र अन्डा उत्पादनमा क्रमशः 6.58 र 3.34 तथा 0.90% वृद्धि भएको छ। समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाबाट कर्णाली प्रदेशको कृषि क्षेत्रमा प्रवाहित कर्जाले कुल कर्जाको 9.12% हिस्सा ओगटेको छ। कृषि क्षेत्रमा प्रवाहित कर्जा गत वर्षको तुलनामा 1.71%ले घटेको छ। समीक्षा वर्षमा यस प्रदेशमा नमुना छनौटमा समेटेका उद्योगहरूको औसत क्षमता उपयोग 48.51% रहेको छ। प्लास्टिक जन्य उत्पादन सम्बन्धी उद्योगको उपयोग क्षमता सबैभन्दा बढी 100% रहेको छ भने अन्न तथा पशु दाना उत्पादन गर्ने उद्योग अन्तर्गत पिठो उत्पादन गर्ने उद्योगको उपयोग क्षमता सबैभन्दा कम 15% रहेको छ।
कर्णालीमा जोखिमयुक्त बस्ती संरक्षणका लागि जनता तटबन्ध कार्यक्रम कार्यान्वयनलाई जोड दिइएको कर्णाली प्रदेश सरकारले जनाएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 10वटै जिल्लामा कार्यक्रम कार्यान्वयन भइरहेको जनाएको हो। मन्त्रालयका प्रवक्ता पदमराज देवकोटाले चालु आर्थिक वर्षमा यो कार्यक्रम कार्यान्वयनका लागि 31 करोड 44 लाख बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँका अनुसार 10वटै जिल्लामा प्रदेशसभा सांसदले छनौट गरेका योजना कार्यान्वयन गर्ने गरिएको छ। जथाभावी रूपमा सडक निर्माण गरिँदा अहिले अधिकांश बस्ती जोखिममा परेको गुनासो बढेपछि यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले जल उत्पन्न प्रकोप नियन्त्रण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
बैतडीमा भूकम्प गएको छ। आज बिहान 7:54 जाँदा 4.6 रेक्टरको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। सिगास गाउँपालिकाको नुवाघर क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। थप विवरण संकलन हुन बाँकी रहेको स्थानीय प्रशासनले जनाएको छ। पछिल्ला दिनमा कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा पटक पटक ससाना भूकम्प गइरहेका छन्।
कञ्चनपुरमा किशोरी अपहरण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 16 बस्ने 35 वर्षीय महेश सिंह खत्री र 33 वर्षीय ध्रुव जोशीलाई प्रहरीले किशोरी अपहरण गरेको आरोपमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीका अनुसार दुवैजनाले 16 वर्षीय किशोरीलाई अपहरण गरी बन्धक बनाएको आरोप लागेको छ। दुवैजनाले 13 गते राति भीमदत्त नगरपालिका 6 स्थित शिव मन्दिर नजिक नहरमा साथीसँग हिँडिरहेको अवस्थामा हामी प्रहरी हौँ भन्दै किशोरीलाई लगेर गएका रहेछन् डीएसपी जोशीले बताउनुभयो। सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले पीडित किशोरीलाई 14 गते बिहान वडा नम्बर 16 बसन्तपुरबाट उद्धार गरेको हो। दुवैजनालाई पक्राउ गरी अपहरण तथा शारीरिक बन्धक लिन नहुने कसुर अन्तर्गत जिल्ला अदालत कञ्चनपुरमा 7 दिन म्याद थप गर्दै अनुसन्धान भइरहेको डीएसपी जोशीले बताउनु भएको छ।
मुस्लिम समुदायको ठूलो जनसंख्या रहेको बाँके जिल्लामा 17,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर रहेको पाइएको छ। मुस्लिम आयोगले नेपालगंजमा आयोजना गरेको कार्यक्रममा ठूलो संख्यामा मुस्लिम बालबालिका शिक्षाको पहुँचबाट बाहिर रहेकाले उनीहरूको शिक्षा पाउने अधिकार सुनिश्चित गर्न मुस्लिम समुदायका अगुवाहरूको भूमिका आवश्यक रहेको कुरामा जोड़ दिएको छ। कार्यक्रममा तथ्याङ्क प्रस्तुत गर्दै बाँके युनेस्को क्लबका प्राविधिक सल्लाहकार साजिद अली सिद्दिकीले बाँकेमा 16% मुस्लिम समुदायको बसोबास रहेको भन्दै जिल्लाका 40,534 जना मुस्लिम बालबालिका मात्रै स्कुल जाने गरेको र 17,372 जना बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित रहेको बताउनुभयो।
मानव बेचबिखन तथा ओसार पसार विरुद्ध क्रियाशील संस्था माइती नेपाल नेपालगञ्ज स्थित कार्यालयमा सन् 2024मा महिला तथा बालबालिका हराएको भन्दै खोज तलासका लागि 777वटा निवेदन परेका छन्। आज नेपालगञ्जमा आयोजित मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले हराएका मध्ये 407 जना फेला परेको बताउनुभयो। माइती नेपाल नेपालगञ्जका कार्यक्रम संयोजक कोइरालाले पछिल्लो समय मानव बेचबिखनका लागि सामाजिक सञ्जालको प्रयोग बढिरहेको भन्दै वैदेशिक रोजगारीमा जानेहरू पनि बेचबिखनको जोखिममा परेको बताउनुभयो। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। वर्षको अन्तिम दिन आज बिहानसम्मको 11,47,024 जना नेपाल भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछानेले दैनिक सरदर 3,000 पर्यटक भ्रमणमा आएको बताउँदै सन् 2023को तुलनामा 14% भन्दा बढीले पर्यटक आएको जानकारी दिनुभयो। सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीपछि बढी पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। नेपाल प्रिमियर लिग NPL, विश्व बौद्ध सम्मेलन, अन्तर्राष्ट्रिय बेलुन महोत्सव, ड्रागन बोट महोत्सवका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आयोजना भएका मेला र प्रदर्शनीले पनि पर्यटक बढेको बोर्डले जनाएको छ।